आदरणीय दर्शकवृन्दहरू नमस्ते, म विकास राज न्यौपाने। यहाँहरू हेर्दै हुनुहुन्छ namasteus.com online television र brdnepal.com online television, जुन अमेरिकाको टेक्सास राज्यबाट र कोलोराडोबाट सञ्चालन गरिएको छ। र आज स्पेसल साउन महिनाको सोमबारमा गरिने पूजाको बारेमा हामीले यस डालसको एनसिएससी नेपाली मन्दिरमा आएका छौँ रिपोर्टिङको लागि र हाम्रा डाक्टर शेखर पण्डितसँग सोमबारको बारेमा केही कुराकानी गर्न गइरहेका छौँ। नेपाली मन्दिरका पण्डित डाक्टर शेखर गुरुलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ गुरु यहाँलाई हाम्रो namasteus.com र brdnepal.com।
धन्यवाद विकासजी।
अनि गुरु, जुन अहिले हाम्रो साउनको जुन महिना लागेको छ र आजबाट सुरु भएको छ सोमबारको व्रत लिने जुन महिला नारीहरूको लागि स्पेसल, र के छ यो साउन सम्बन्धीको अलिकति हाम्रो सम्पूर्ण दर्शकहरूलाई जानकारी दिनु न।
श्रावण महिनामा विशेष गरेर शिवजीको उपासना हुन्छ र शिवजीको उपासना किन हुन्छ भन्दाखेरि भगवान शिवको नाम नै सोमेश्वर हो र यो साउन महिनामा सूर्य भगवान कर्कट राशिमा प्रवेश गर्नुहुन्छ र कर्कट राशिमा प्रवेश गर्दाखेरि कर्कट राशिको मालिक चन्द्रमा, चन्द्रमाको महिना शिव फेरि चन्द्रमाको प्रिय, उहाँले चन्द्रमा लगाउनुहुन्छ। द्वितीयको चन्द्रमा भगवान शङ्करको आभूषण हो र भगवान शिवसँग पनि सम्बन्धित र कर्कट राशिमा सूर्य रहने हुनाले साउन महिनासँग सम्बन्धित भएको हुनाले श्रावण महिनामा शिवको विशेष उपासना गर्ने विधान छ। र यसपटक साउनमा चारवटा सोमबार परेको छ। त्यो चारवटा सोमबारमा भगवानको उपासना गर्नाले धन प्राप्ति, पुत्र प्राप्ति, विद्या प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। विशेष गरेर श्रावण महिनामा उपासना त सबैले गरे हुन्छ, तर महिलाहरूले विशेष उपासना गर्ने प्रचलन छ र त्यसमा पनि हरियो लगाएर साउन महिनामा हरियाली बढी हुने हुनाले त्यसको प्रतीकको रूपमा प्रकृतिलाई त्यसलाई आत्मसात गर्नको लागि, प्रकृतिसँग मिल्नको लागि हरियो पोते, हरियो चुरा, हरियो चोलो, हरियो साडी लगाएर सोमबार शिवजीको विशेष उपासना गर्ने विधान छ। त्यसै हुनाले पुरुषले भन्दा पनि महिलाको निमित्त साउन महिनामा शिवको व्रत, सोमबारको व्रत अति उत्तम मानिन्छ र यसमा स्त्री जातिहरूले व्रत गर्नाले धन, पुत्र, विद्या सबै प्राप्त हुन्छ। र यो उपासना गर्दाखेरि यथाशक्ति रूपले सकिन्छ उपवास बसेर केही पनि नखाइकन, सकिँदैन एक छाक बेलुका एक छाक खाएर उपासना गर्न सकिन्छ र आफ्नो मनले जस्तो किसिमसँग सुविधा हुन्छ त्यो किसिमले उपासना गर्न पनि सकिन्छ। किनकि यो साउन महिनामा शिवको अत्यन्त महत्त्वपूर्ण महिना हो, शास्त्रमा यही कुरा बताइएको छ।
अनि गुरु, हाम्रो सम्पूर्ण डालसवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको एउटा अनुरोध पनि छ, धेरैको जिज्ञासाहरू आएको कारणले हामी यहाँसम्म चाहिँ तपाईँलाई भेट्न आएका हौँ। र जुन यो एनसिएससी नेपाली मन्दिर जुन अहिले डालसमा स्थापित भएको छ र अहिले आफ्नै नेपालीहरूको एउटा मन्दिर छ, र यो मन्दिरको यो जुन पूजा आचना बारेको यो के छ, सोमबार यो हाम्रो यो एनसिएससीको बिल्डिङ कति बजे खुल्छ, जस्तै हाम्रो दर्शकवृन्दहरू हाम्रो कति बजे चाहिँ पूजाको लागि चाहिँ तपाईँहरूले यहाँ रेडी गर्नुहुन्छ, दुध चढाउने कार्यक्रमदेखि लिएर यो साउनको स्पेसल यसो जानकारी गराइदिनु न।
हामीहरूको यहाँको नियमअनुसार अहिले हामी 10:30 बजेदेखि 12:30सम्म हामी प्रत्येक दिन खोल्दछौँ, सातै दिन खोल्दछौँ र दुध चढाउनको निमित्त हामीले व्यवस्था गरेका छौँ। पशुपतिनाथमा दुध जल चढाउनको निमित्त हामीले सबै भक्तलाई आफ्नै हातले चढाउन मिलोस् भनेर हामीले त्यो सुविधा पनि बनाएका छौँ। किनकि भक्तले आफूले व्रत लिइसकेपछि आफैले शिवजीलाई चढाउन पाउँदा अत्यन्त राम्रो हुने हुनाले हामीले त्यो व्यवस्था पनि मिलाएका छौँ र भक्तहरू आउने जाने क्रमहरू चलिरहेको छ। 10:30देखि 12:30सम्म यो कार्यक्रम चलिरहन्छ र बेलुका हामी 6:30देखि 7:30सम्म एक घन्टा हामीले यो मन्दिर खुला राख्दछौँ। त्यस अवस्थामा पनि दुध जल चढाउन, शिवजीको उपासना गर्न त्यस अवस्थामा पनि मिल्दछ। विशेष कसैको अनुरोध हुन्छ, कुनै रुद्राभिषेक अथवा केही आवश्यक त्यस्तो कार्यक्रमको अनुरोध कसैबाट हुन्छ भने हामी अरू समयमा पनि मन्दिर खोलेर पूजाआजा गर्न हामी सक्दछौँ। हाम्रो नियममा त्यस्तो किसिमको व्यवस्था पनि छ।
धन्यवाद आदरणीय गुरु, यहाँले जुन एउटा साउन महिनाको हाम्रो दर्शकहरूलाई चाहिँ एउटा जानकारी दिनुभयो। र आदरणीय दर्शकहरू, यहाँहरू हेर्दै हुनुहुन्छ नमस्ते युएस.com र BRT Nepal.com online television, जुन कोलोराडो र टेक्सास राज्यबाट सञ्चालन गरिएको छ। र यो एनसिएससी नेपाली मन्दिर प्रत्येक दिन सोमबार मात्रै नभएर प्रत्येक दिन 10:30देखि 12:30 बजेसम्म बिहान खोल्ने र बेलुका 6:30 बजेदेखि 7:30 बजेसम्म खुला रहने जानकारी हाम्रो गुरुले गराइसक्नु भएको छ। र त्यस्तै आइतबारको दिन चाहिँ विशेष पूजा, सामूहिक पूजा गरिन्छ। आइतबार चाहिँ दिनैभरि खोलिन्छ यो मन्दिर। र यहाँहरू हेरिरहनु होला नमस्ते युएस.com र BRT Nepal.com।